नमस्ते अनि welcome to Batule Vlogs. आजको भ्लग चाहिँ के हो भने म आज चाहिँ मम्मीको स्कुल जाँदैछु फर the first time. मम्मीसँग जाँदैछु किनभने मम्मीको चाहिँ आज प्रोग्राम रहेछ, लाइक स्कुलमा प्रोग्राम रहेछ। अनि she is going to present हाम्रो नेपाली कल्चर। हाम्रो नेपाली कल्चर चाहिँ मम्मीले सो गर्न थाल्नुभएको छ। So proud of her. अनि we are going together. हामी चाहिँ सँगै जाँदैछौँ। अहिले चाहिँ स्कुल, अहिले चाहिँ घरमै छौँ। हामी रेडी भइसक्यौँ जानको लागि। She is there.
Hello.
यस्तै राम्री भएर हिँड्न थाल्नुभयो डोरी बाटेर। आज रमाइलो हुन्छ मम्मीको स्कुलमा। मम्मी रोक्ने, म फुली लाउनै बिर्सेछु, फुली लाएर आउँछु। So it's been so long मैले भ्लगिङ नगरेको because म चाहिँ एकदमै बिजी छु। म जहिले पनि त्यही भन्छु, बिजी छु and then, but I swear म रियली बिजी छु। अनि I am kind of अल्छी अल्सो, म अल्छी पनि छु। अनि त्यही भएर बनाउनै भ्याएको छैन अल्छीपनले गर्दा। अनि यस्तो यस्तो धेरै ज्याकेट लगाएर हिँडेछौँ किनभने बाहिर एकदमै। मम्मी, मेरो खै फोन? कस्तो एउटाले एउटा बिर्सिने यार। Where is my phone? Oh, it's here. Yeah. So बाहिर एकदमै जाडो छ, चिसो छ, पानी पनि परिरहेछ। ए मम्मी, छाता पनि कस्तो। सो छाता पनि लिएर हिँड्नु मम्मी, अर्को पनि छाता लिएर हिँड्नु है। So I'm so excited मम्मीको स्कुलमा जानलाई। मम्मीको क्रिसमस ऊ हो क्या है मम्मी? क्रिसमस पार्टी हो क्या स्कुलमा। अनि मम्मीले यस्तो के के लिएर हिँड्नु भयो, मलाई जस्ट थाहा छैन, एक्सप्लेन गर्दै गर्दै जानुपर्छ। We are ready to go. Mummy, bus कार्डहरू हाल्नुभयो?
हाल्दैछु।
ल, कति राम्रो देख्नु भयो।
म हिँड्छु ल।
मैले पनि ब्याग ल्याउनु पर्ने रहेछ नि, छाताहरू यताउता राख्नुहुन्थ्यो।
होइन, एकछिन राख्नु।
अनि त्यो त कपडा त भ्याइन्न नि त। मम्मीको पछाडिको ब्यागमा चाहिँ त्यो नेपाली कपडाहरू छ। कस्तो पानी परेको हेर्नु त, धेरै नै परेको।
छाता बोक।
ला पानी हजुरलाई धेरै हुने मात्र त्यो सामान ल्याउनु त, म सामान एउटा दिनु नि त। त्यत्रो धेरै गरौँको होला नि त। सिट यार, पानी परेर तनाव। के काम मेकअप गरेर यस्तो राम्रो भएर हिँडेको, पानी परेर उ गरे, आफैले आफैलाई राम्रो भएर हिँडेको अरे। सही हो। मलाई किन फोकस गर्दैन यसले? वाइ? कि म त्यति अनावश्यक देखिन्छु? यहाँ चाहिँ क्रिसमसको लागि रुखहरू ल्याएर बेच्न थालिसक्यो। को कोलाई चाहिन्छ किन्न आए हुन्छ। एड्रेस चाहिँ मेसेज गर्दा हुन्छ। सही हो है, कति धेरै है। पहिलो पहिलो वर्ष त कस्तो हिउँ परेको थियो यति बेला, अहिले त यस्तो हो। हामी चाहिँ बसको लागि जाँदैछौँ, लाइक बसमा जानुपर्छ एन्ड then त्यसपछि फेरि अर्को बस चेन्ज गर्नुपर्छ रे मम्मीले भनेको। बस मलाई फोकसै गरेको छैन, मलाई लाटो रिस उठ्यो। अहिले चाहिँ बस आयो, हामी बस कुद्दैछौँ। यहाँ चाहिँ मेरो मम्मी हो, if you don't know, कसैलाई थाहा छैन भने। आजको कुरा चाहिँ के हो भने चाहिँ हामी मम्मीको स्कुलमा जाँदैछौँ, मम्मीको कलेजमा। मम्मीको चाहिँ क्रिसमस पार्टी छ अरे कलेजमा, अनि त्यही भएर मम्मीले मलाई इन्भाइट गर्नुभएको। एन्ड अहिले चाहिँ हामी बसमा छौँ, अनि आधी घन्टा जति लाग्छ होला त्यहाँ पुग्नलाई। त्यही हो।
स्कुल पुग्न त लाग्छ पौने घन्टा।
कति?
पौने घन्टा जति लाग्छ।
ओके। मम्मीले बिहान बिहानै उठेर सेलरोटी पकाएर लिएर हिँड्नुभयो। रमाइलो गर्नुपर्छ मम्मीको स्कुलमा गएर चिन्न नजान्नु के के भन्छ नि, त्यस्तै हो।
ढुङ्गाले हान्नु।
मम्मीको पछि लाएर हिँडेको आज म। चाहिन्न।
जाऊ।
हामी चाहिँ स्कुल पुग्यौँ, मम्मीको स्कुल पुग्यौँ। अब के गर्छन्? मम्मीले मलाई लिएर हिँड्नुहुन्छ कता कता हो कुन्नि। कहाँ हो मम्मी यो?
यो चाहिँ चिया खाने ठाउँ।
चिया खाने ठाउँ यो हो।
चिया खाने ठाउँ।
यहाँबाट चिया निकाल्ने, यहाँ चाहिँ 20 सेन्टी यहाँ हालिदिएपछि अनि यहाँ कप थपेर चिया खान पाइन्छ।
अँ
जे जस्तो खाने जे खाने पनि पाइन्छ।
चिया कफी। ल सही हो।
भोक लाग्यो खारै गर्दा नि
नाच्नु हुने हो के?
खै थाहा छैन, थाहा छैन ना, थोरै थोरै नाचौँ पनि भने हेरौँ कस्तो हुन्छ कन्डिसन।
अँ
टाइम भयो भने धेरै धेरै बेर गर्ने भने
खास गर्ने चाहिँ के हो?
यहाँ बुढाबुढीलाई आफ्नो कपडाहरू देखाउने, कस्तो छ आफ्नो देशको ड्रेस, अनि एक अनि कस्तो चाडपर्वमा कस्तो खान्छौँ, कस्तो लगाउँछौँ, त्यसको बारेमा थोरै भन्नु।
अँ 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 म त्यो चापी देखाउँदा एकताल हो। मलाई एउटा केटीले सोधिरहेको थिएँ हाम्रो स्कुलको चापी हुन्छ भनेर। यस्तो हुन्छ के हाम्रो स्कुलको चापी?
यस्तो हुन्छ।
अनि तिमीले चाहिँ तिमी गेट पाले हो क्या भन्दै सोधी कि के, अनि होइन यस्तो हुन्छ नि हौ हाम्रो चापी, तिमीलाई अनि थाहा नभएकोलाई त भनिदिनु पऱ्यो नि त होइन।
यो हो हाम्रो स्कुलभित्र पस्नको लागि, खानाको लागि, जे स्कुलमा आएपछि एकदमै इम्पोर्टेन्ट।
अँ त्यो सबै त्यस्तो हुन्छ नि त। त्यसै यार कुरो नबुझिकन है जज गरिदिने।
एकदमै।
कहाँ यहीँ बस्दिने? ल यहाँ एकछिन कुरेर बस्नु पऱ्यो,
साथीहरू आउँदैछ,
एक घन्टा बाँकी छ। मम्मीले के के लिएर आउनु, अरूले त ल्याउनु होला भयो त्यति धेरै त।
आइसकेपछि भनेको खाना ल्याएछन् कि कस्तो।
जानु नि त अझ नि खाना।
म त खोल्न लाग्यो नि, उसलाई छु ब्लाउज।
ए मम्मीले चाहिँ आज आफ्नो कल्चरको बारेमा देखाउने रे, अनि पुरा A to Z Nepali भएर हिँड्न थाल्नु भयो। अनि आज रमाइलो गर्नुपर्छ मम्मी। कति राम्रो देख्नु भयो थाहा?
साँच्चीकै मलाई लाज लाग्यो नि साँच्चीकै।
अँ हजुरलाई सुहा के साँच्चीकै। मम्मीको सुरबल। मम्मी चुज लगाएर आउनु पर्ने के। कस्तो राम्रो लेहेङ्गा के है, त्यो हेभी टाइप।
मै छु।
अहिले नाच्न थाल्नु। सही बात। मम्मीको टिचरहरू साथीहरू चाहिँ तल कुरेर बसेछन्, त्यही भएर हामी तल जाँदैछौँ।
कुरेर बसेछन् कि गइसक्यो डर लाग्ने।
थाहा छैन। ए ल्याउनु त सबै ल्यायो है, म त बिर्सेँ एउटा।
बिहान गर्दा कस्तो ऊ थियो, कपाल उडिसक्यो।
कपाल
ऊ त्यो टोपीले हो कि तानिदिनु हुन्छ नि त, बिगारिदिन्छ टोपीले।
अँ टोपीले त्यही भएर
मम्मीले फर्स्ट टाइम हो क्या है लाइफमा यस्तो लगाएको? हो,
फर्स्ट टाइम हो, मैले त लगाएको थिइनँ।
म त अहिलेसम्म लगाएको छैन।
नेपाली हो अरे, नेपाली छोरी हो अरे, नेपाली ड्रेसै छैन।
कस्तो फिल भयो त फर्स्ट टाइम लगाएको?
मलाई लाज लाग्छ।
ल हेर डोरी बाटेर मम्मी। पार्टी चाहिँ एउटा नर्सिङ होममा रहेछ, हामी त्यहाँ जाँदैछौँ। मम्मीको साथीहरू पनि यहाँ छन्। फेस खिच्न पाइने हो कि होइन?
सोधेन नि।
सबजना जानलाई रेडी भइसक्यो। सबजनाले आफ्नो आफ्नो ड्रेस लगाएर आफ्नो आफ्नो खाना लिएर आएछन्। आज दर रमाइलो होला जस्तो छ। हाम्रो नेपाली पार्टी चाहिँ यहाँ, अरू चाहिँ सबै विदेशी छन्। दह्रो पानी परिरहेछ, हामी चाहिँ त्यहाँ हिँड्दै जाँदैछौँ। त्यो यसरी लेहेङ्गा उचालेर मम्मीलाई कस्तो देख्यो? मम्मी हजुर कस्तो देख्यो?
भोटिङ जस्तै देखिएछु होला है।
अगाडिबाट होइन पछाडिबाट? अनि हेर न मम्मी खेत रोप्न हिँड्नु, यहाँ पनि हजुर पनि लेहेङ्गा लाएर खेत रोप्न हिँडे जस्तो देख्यो। मम्मीलाई त पक्काकै पक्का पर्वतबाट झरेको। मम्मी पर्वतको के हजुर त? यस्तो पानी नपऱ्यो भए कति मजा हुन्थ्यो होला है। छाता भयो, ज्याकेट लगाउनु भयो, अनि तल चाहिँ साडी लाउनु भयो, अनि साडी जुत्ता लाउनु भयो, अनि साडीभित्र चाहिँ अर्को सुरुवाल छ। कस्तो कस्तो हरिम देखियो। हामी फाइनली यहाँ पुग्यौँ। अब के गर्ने हो?
यस्तो बिजोग छ, यो जस्तो बिजोग त जिन्दगीमा थिएन होला।
के भयो?
धेरै हिँड्न पर्यो कि ठाउँ पत्ता नलागेर पानीले गर्दाखेरि। अरू त ठिकै थियो, पानी परेर।
क्रिसमस पार्टी रे, अब पानी परिरह, हिउँ पर्नु पर्ने नि है। सबजना बिजोग छ, छाता ओढेर कपडा उचालेर हिँड्नु पर्यो। तनाव छ बिचरा, सबको भिज्यो।
बिहाल्छ।
यहाँ चाहिँ सबै हामी विदेशी मात्रै छौँ, लाइक मम्मीको साथीहरू चाहिँ पुरै विदेशीहरू मात्रै, अनि नेपाली चाहिँ दुईजना, मम्मी र मम्मीको साथी उहाँ दिदी। अरू चाहिँ विदेश विदेशको, मतलब फिनिसहरू चाहिँ छैनन्, लाइक मम्मीको साथीहरू, टिचर मात्रै भनौँ न।
यहाँ
हामी चाहिँ फेरि कपाल मिलाउँदैछौँ। अझै 1.5 घन्टा टाइम छ पार्टी सुरु हुनलाई, त्यही भएर
1.5 घन्टासम्म नक्कल पार्दै बस्दैको।
डल्लो बनाउनु
होइन, त्यस्तै राम्रो भयो।
अनि
यहाँ पनि यो पनि कर्ल गराएको थियौँ नि, सिधा भइसक्यो।
पानीले सिधा यो त हुन्न नि नानी, काइँ नहुने अन्त बिग्रिन्छ।
के हुन्न?
यिनीहरूको हाम्रो त्यो पूजा सामान हुन्छ नि, त्यस्तै देखायो।
के?
सानोमा लगाउने पूजा सामान।
यहाँ चाहिँ सबजनाले आफ्नो आफ्नो देशको कपडाहरू लगाएको छन् यिनीहरू सबैले। मम्मी खिच्दा गाली गर्ने हुन् कि पछि हेर्छन् यिनीहरूले, युट्युब हेर्दैनन् मेरो, हेर्छन् है।
मन गरौँ फोनमा।
बाहिरबाट आउँदा पुरै पानी परिरहेको थियो, हावा लाएर अनि मम्मीको कपाल बिग्रियो, अनि फेरि बनाउन थाल्नुभयो। अनि मम्मीको साथीहरू चाहिँ यहाँ पुरै आफ्नो देशको कपडाहरू चाहिँ लगाउँदैछन्। कति रमाइलो। अझै 1.5 घन्टा छ न त, तर मम्मीले पहिलोचोटि लाउनु भएको हो। अनि यो चाहिँ यहीँको हाम्रो फिनिस कल्चरको ड्रेस हो, यस्तो हुन्छ। हाम्रो त होइन, त्यही पनि लाइक हुन्छ नि, जे होस् आफ्नै जस्तो लाग्ने कि है। कस्तो राम्रो छ यिनीहरू पनि हाम्रो जस्तै जस्तै छ नि है, हल्का फुल्का।
हाम्रो त्यो उसमा हिमालयनमा लाउने त्यो होइन।
ए सही छ।
भएन नि, यो कस्तो भयो कपाल?
दामी भयो। खै उता फर्किनु त, सही।
जानु खानाहरू राख्ने रे।
कहाँ? अनि त्यो ब्याग लाने होइन, म लैजान्छु। अनि त्यो उस यो पनि लाने हो। नेपाली नारीहरू।
नेपाली नारी, नेपाली रोटी।
सही छ, सही। ल बिहान बिहानै उठेर गरेको मेहनत। यो चाहिँ टर्किस मिठाई रहेछ, टर्किस खाना। यहाँ चाहिँ अफ्रिकन लाइक सोमाली, यो चाहिँ टर्किस, यो पनि टर्किस खानेकुरा रहेछ।
दामी दामी। हतार गर्नुपर्छ र आनन्दले खोल्नु न। मम्मीले अब के अरे त्यो उहरू गरेर निकालेर अब जान थालेछौँ हामी। हामी चाहिँ भर्खरै पार्टी सिद्धाएर निस्क्यौँ, अब घरतिर लाग्दै हो। रात परिसकेको छ, मतलब कति बज्यो अहिले? कति बज्यो अहिले? 4 बज्न लाग्यो, यस्तो अँध्यारो छ। अनि लास्ट टाइम मैले भिडियो बनाउँदा चाहिँ सोधिराख्नु थियो सबैजनाले, त्यस्तो उज्यालो कहाँ हो र 9 बज्दा पनि भन्दै भन्नु थियो। हामी चाहिँ फिनल्यान्डमा बस्छौँ, अब विन्टरमा यस्तै हो, 4 बजे अँध्यारो हुन्छ, अनि समरमा चाहिँ राति 10-12 बजीसम्म 1 बजीसम्म उज्यालो हुन्छ। सो त्यही हो, कसैलाई क्लियर गराउनु थियो कि। अब घर जान्छौँ हामी। अनि आज कस्तो रमाइलो भयो, आफ्नो आफ्नो अर्काको पार्टीमा आउँदा रमाइलो हुँदो रहेछ। हेलो एभ्री वान, भर्खरै घर आइपुग्यो म र मम्मी। मम्मीको ओ गड, मम्मीको त्यो पार्टीमा गएर मलाई यस्तो मजा आयो कि लाइक अरूको पार्टीमा जाँदा नि यस्तो मजा आउँदो रहेछ भन्ने भयो। खासमा मम्मीको चाहिँ त्यो क्रिसमस पार्टी हो क्या, अनि सबैजनाले विदेशको सबैजनाले आफ्नो कल्चर सो गरेका थिए कि, like most of them were African. आजको त्यही थियो। अब मम्मीको कलेजमा गयौँ, अनि कलेजबाट चाहिँ त्यहाँबाट एउटा नर्सिङ होममा लानुभयो मम्मीको टिचरले। अनि त्यसपछि सबैजना विदेशीहरू साथीहरू मात्रै थिए मम्मीको, अनि सबैजना गयौँ, तिनीहरूले आफ्नो आफ्नो कल्चर सो गरे, मम्मीले पनि सो गर्नु obviously Nepali. And then we had a lot of fun. अनि सबैले आफ्नो खानेकुराहरू पनि ल्याएको थिए, त्यो पनि चाख्यौँ खायौँ लाइक। अनि सबभन्दा मिठो हाम्रै चिया र रोटी थियो obviously. Thank you so much for loving me. मलाई हजुरहरूले एकदमै माया दिनुहुन्छ सधैँभरि। म चाहिँ हजुरलाई धन्यवाद भनेर कहिल्यै थाक्दिनँ। And then thank you so much, thank you, thank you, thank you, thank you everybody. And please follow me on Instagram. मेरो इन्स्टाग्राम चाहिँ BAATULI Baatuli हो। So follow me on Instagram also. अनि यदि केही क्वेसनहरू, केही प्राइभेट क्वेसनहरू, लाइक केही उत्सुकता छ भने हजुरहरूलाई म प्रति, लाइक मेरो बारेमा केही जान्न छ भने प्लिज इन्स्टाग्राममा मलाई मेसेज गर्नु होला। मैले यत्तिकै लाइक इन्स्ट्यान्टली मैले रिप्लाई दिइहाल्छु। Yeah, that's all for today. आजको लागि त्यति नै। See you next video. Bye. I love you all. Bye.